हेलो गाइस, फाइनली साथीहरू आज म धेरै दिनपछि मेरो युट्युब च्यानलमा आएको छु। साथीहरू, यो भिडियो नहाल्नुको कारण पनि मेरो पर्सनल प्रब्लम नै थियो साथीहरू, त्यसैले गर्दा मैले हजुरहरूलाई भिडियो हाल्न सकिनँ। र साथीहरू, अब मैले रेगुलर कुनै दिन नबिराइकन आजदेखि रेगुलर भिडियो हाल्ने छु। साथीहरू, मेरो च्यानललाई माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र साथीहरू, आज म हजुरहरूलाई एउटा यस्तो नयाँ ट्रिकहरू बताउन गइरहेको छु, जुन हजुर नयाँ नयाँ युट्युबर हुनुहुन्छ या पुरानो युट्युबर हुनुहुन्छ भने त्यसमा काम आउनेछ। साथीहरू, धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो कि साथी, मेरो युट्युबमा ब्यानर कसरी चेन्ज गर्ने भनेर, कसरी हाल्ने भनेर। ब्राउजर फिचरबाट चेन्ज हुँदैन, कस्टम च्यानल गरिसकेपछि हजुरको च्यानल आफै युट्युब च्यानलमा खुलिहाल्छ। सो साथीहरू, धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभयो कि यसको प्रब्लम हामीलाई भन्नुहोस् भनेर। त्यसै साथीहरू, म यसैको बारेमा भिडियो लिएर आएको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला मेरो नाम हो किरण र तपाईँ हेरिरहनु भएको छ मेरो युट्युब च्यानल टेक्निकल किरण। साथीहरू, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गरेर बेल आइकनलाई अल गर्नुहोस् ताकि मैले अपलोड गर्ने यस्तै भिडियोहरू तपाईँहरू सामु सबैभन्दा पहिला पुगोस्। र साथीहरू, ढिलो नगरिकन भिडियो सुरु गरौँ।
साथीहरू, सबैभन्दा पहिला त आफ्नो मोबाइलमा रहेको ब्राउजरमा जानुहोस्। ब्राउजर खोलिसकेपछि त्यसमा youtube.com search गर्नुहोस्। youtube.com search गरिसकेपछि साथीहरू, त्यसलाई सर्च गर्नुहोस्। यस प्रकारको पेज खुल्छ साथीहरू, तपाईँको युट्युब खुल्छ। त्यसपछि लोगो देखाएको ठाउँमा तपाईँले साइन इनको अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गरेर हजुरले आफ्नो इमेल एन्ड पासपोर्ट, इमेल र पासपोर्ट हजुरले त्यहाँ हाल्नुपर्छ। एन्ड then त्यसमा तपाईँको टु स्टेप भेरिफिकेसन अन गर्नुभएको छ भने गुगलले एउटा कोड पठाउँछ, त्यसलाई कोडलाई राख्नुहोस्। त्यसपछि युट्युब खुल्छ, त्यसमा क्यान्सल गर्नु होला साथीहरू। यस ओपन गरेपछि युट्युब खुल्छ, त्यसपछि क्यान्सल गरेपछि तपाईँको डेस्कटप साइडमा युट्युब खुल्छ, क्रोममै युट्युब खुल्छ। एन्ड then तपाईँ लोगोमा गएर आफ्नो यो च्यानल सर्च गर्नुहोस्। अनि थ्री डट लेखे देखाएको ठाउँमा हजुरले डेस्कटप साइट गरेपछि यस प्रकारको पेज खुल्छ साथीहरू। एन्ड then माथि रहेको हजुरले एउटा पेन्सिल जस्तो आइकन देख्नुहुन्छ, त्यो पेन्सिलमा क्लिक गरिसकेपछि हजुरले त्यहाँ इन्टर देखाउँछ, enter banner, edit channel art भनेर, एडिट च्यानल आर्ट भनेर देखाउँछ। त्यसमा हजुरले क्लिक गरेपछि यस प्रकारको पेज खुल्छ साथीहरू। यस प्रकारको पेज खुलिसकेपछि select a photo from library गर्नुहोस्। त्यसपछि तपाईँहरूले आफूले चाहेको फोटोलाई हजुरहरूले आफ्नो ब्यानरमा राख्न चाहनुहुन्छ। मसँग छ अलरेडी, त्यसपछि म हजुर यो फोटो हालिरहेको छु। अपलोडिङ हुन्छ साथीहरू,
हजुरको नेट अनुसार हुन्छ। मेरो नेट अहिले स्लो छ, सो अहिले टाइम लिइरहेको छ, टेन्सन नलिनु, एकछिन वेट गर्नु साथीहरू।
अपलोड भइसकेपछि तपाईँले यस प्रकार देखाउँछ, पिसीमा यस्तो देखिन्छ भन्छ, टिभीमा यस प्रकारको देखिन्छ र मोबाइलमा यस प्रकारको देखिन्छ भनेर भन्छ। हजुरहरूलाई मन पर्यो भने तपाईँले राख्न सक्नुहुन्छ, त्यसपछि नभए हजुरहरूले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ क्रप गरेर, कुन पार्ट राख्ने कुन पार्टलाई फालिदिने भनेर हजुरले यहाँबाट चेन्ज गर्न पनि मिल्छ। म क्रप गरिरहेको छु। यस्तै गरी हजुरले आफ्नो ब्यानरलाई क्रप गरेर पनि हाल्न सक्नुहुन्छ। क्रप गरिसकेपछि साथीहरूले सेभको अप्सन देखिन्छ, सेभलाई सेभ गरिदिनु। त्यसपछि हजुरको एकचोटि रिफ्रेस गर्नुहोस्, त्यसपछि हजुरको ब्यानर चेन्ज भइहाल्छ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मेरो ब्यानरको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। पहिलाको ब्याकग्राउन्ड अर्कै थियो र अहिलेको अर्कै छ। र साथीहरू, यसलाई हेर्न चाहनुहुन्छ भने चेन्ज भयो कि भएन भनेर युट्युबमा गएर युट्युबलाई ओपन गर्नुहोस्। त्यसपछि हजुरको च्यानल युट्युब ओपन गरिसकेपछि हजुरको च्यानल खुल्छ। त्यसपछि तपाईँहरूले यसको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ। साथीहरू, मेरो ब्याकग्राउन्ड पनि चेन्ज भइसकेको छ। साथीहरू, यस्तै गरी हजुरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ साथीहरू। मेरो अरू भिडियो पनि।
साथीहरू, एउटा थियो तपाईहरूको प्रब्लमको सल्भ। हजुर साथीहरू, तपाईँ यस्तै गरी हजुरहरू आफ्नो ब्यानर चेन्ज गर्नुहोस्, अवश्य पनि चेन्ज हुनेछ साथीहरू। भएन भने फेरि मलाई कमेन्ट गर्नुहोस्, म हजुरहरूलाई आफै पर्सनल इमेल फोन गरेर हजुरहरूलाई सजेसन दिनेछु। साथीहरू, भिडियो मन परे लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नुहोस् र अर्को भिडियोको लागि वेट गर्नुहोस् र मेरो च्यानललाई माया गरिराख्नु होला। धन्यवाद।